कोर्स नम्बर 237 गाउनेछौँ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ, यो गीत हामी सबैले गाउनेछौँ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु। मेरो सारा बलले यो घोषणा गर्नेछु। मेरो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। हाम्रो सारा बलले यो घोषणा गर्नेछ। हाम्रो सारा बलले यो घोषणा गर्नेछ। हाम्रो उद्धारक जीवित हुनुहुन्छ। हाम्रो उद्धारक जीवित हुनुहुन्छ।
आशिषलाई धेरै धन्यवाद आराधनाको लागि। यसो गरौँ, हामी प्रार्थना गरौँ न है। सुरुमा एलिसिबा बहिनीले मलाई सुरुको प्रार्थनाबाट सहायता गरिदिनुहोस्।
स्वर्गीय बुवा, हामी तपाईँको चरणमा आउँदछौँ। यो सुन्दर समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ अनि यसरी तपाईँको उपस्थितिमा हामी आउन पाएका छौँ। हामी विशेष प्रार्थना गर्दछौँ हाम्रो यसरी भागको लागि, क्लासको लागि हामी आएका छौँ प्रभु।
जी प्रभु।
तपाईँको वचन अध्ययन गर्न परमेश्वर बुवा अगुवाई गर्नुहोस्, आफ्नो छोरालाई सिकाउनमा बुझाउनमा स्वर्गीय बुद्धि र ज्ञानले भर्नुहोस्। हामी सिक्ने लागि प्रभु आत्मिक कानहरू हजुरले खोलिदिनुहोस् भनेर प्रार्थना गर्दछु र हामीले बुझ्नको लागि हामीलाई समझ शक्ति दिनुहोस् भनेर प्रार्थना गर्दछु। प्रभु सुरुदेखि अन्त्यसम्म हजुरको हातमा राख्दछु। हामी हरेकलाई हजुरले अगुवाई अभिषेक पनि गर्नुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद सबै कुराको निम्ति ख्रीष्ट येशूको नाममा।
आमेन। सबैलाई जय मसीह। अनि क्लासमा पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि अस्तिको क्लासको रिभ्यू थोरै गर्नेछौँ। यदि कोही यो रिभ्यूको निम्ति तयार हुनुहुन्छ भने हजुरहरूलाई समय दिन चाहन्छु। यदि हुनुहुन्न भने म आफू नै थोरै रिभ्यू गर्नेछु। अनि मुख्य मुख्य विषयहरू रिभ्यू गर्दा पनि हुन्छ। कोही हुनुहुन्छ भने अगाडि आएर रिभ्यू गर्न सक्नुहुन्छ। गएको हप्ताको क्लासबाट 5 मिनट म्याक्सिमम है। हुनुहुन्न भने हामी अर्को हप्ताबाट यो प्र्याक्टिस गर्न सक्छौँ है। रिभ्यूको लागि हामी 5 मिनट छुट्याउन सक्छौँ। अनि रिभ्यू पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो। हामीले क्लास त गर्दै जान्छौँ तर पछाडि फेरि बिर्सिँदै जान्छौँ भने अनि फेरि त्यसले अर्थ के लिन्छ त होइन। फेरि हामी त्यो बिर्सिने मानिसहरू होइनौँ। त्यस कारणले हामी रिभ्यू चाहिँ आज मात्रै होइन, हामी चाहिँ समय समयमा आफ्नो क्लासहरूलाई चाहिँ रिभ्यू गर्न आवश्यक छ है। गएको हप्ता हामीले क्लास 22 मा चाहिँ येशू ख्रीष्टको अनन्तता र उहाँको नामहरूको विषयमा पढेका थियौँ। विशेष गरी दुईटा नामको विषयमा हामीले हेरेका थियौँ होइन। जम्मा दुईटा नाम, तर त्यहाँनिर बाइबलमा कतिवटा नाम भनिएको थियो। बाइबलमा चाहिँ होइन कतिवटा भने 400 भने कि 800 भने मैले एनिवे, प्रभुको नाउँको अर्थहरू पनि हामीले हेरेका थियौँ होइन। येशू ख्रीष्टको अनन्तताको विषयमा हामीले हेरेका थियौँ। त्रिएक परमेश्वरको अवधारणामा येशू ख्रीष्ट दोस्रो व्यक्ति पुत्र परमेश्वर हुनुहुन्छ, मानव रूप धारण। अनि बाइबलले येशू ख्रीष्टको बारेमा के बताउँछ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ भन्ने कुरामा बाइबलले गवाही दिएको छ। कन्या मरियमको गर्भमा आउनुभयो है, अनि उहाँ तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, अनि फेरि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि उहाँ 40 दिनसम्म मानिसहरूको माझमा इजरायलमा ठाउँ ठाउँमा देखा पर्नुभयो। उहाँको कतिजना चेलाले त होइन, विशेष गरी थोमाले चाहिँ उहाँलाई छोएर हेर्ने इच्छा गर्यो, नछोई मैले उहाँलाई नदेखिकन होइन, अघि भन्थेँ नि होइन, हामीले हेर्ने विषयमा धेरै सुन्नु पायौँ अघि बाइबलको यो मिडविक सर्भिसको बाइबल अध्ययनमा होइन, बाइबल सुन्ने समयमा पास्टरले धेरै कुराहरू हामीलाई सिकाउनु भयो, अनि त्यो असल थियो है। अनि कति कुराहरू चाहिँ हेर्ने कुराहरू छन्, कति कुराहरू नहेर्ने कुराहरू छन् होइन। तर यहाँनिर थोमाले चाहिँ अलिकति विश्वासमा घटेर चाहिँ हेरेर मात्र विश्वास गर्छु भनेको थियो होइन। अनि पछि उनले हेरे, येशू ख्रीष्ट साँच्चै नै त्यो बन्द कोठामा प्रकट हुनुभयो। त्यसपछि उहाँको घाउहरू छामेर तिनले हेरे अनि विश्वास गरे होइन। अनि उनी त्यहाँनिर एकदम प्रभुको वचन याद गरेर होइन कि त्यो मन्दिर 3 दिनमा खडा गर्छु भन्ने उहाँको वचन उसले बल्ल त्यतिखेर बुझ्यो अनि प्रभुलाई विश्वास गर्यो होइन। अनि प्रभुले त्यहाँनिर मलाई देखेर तिमीले विश्वास गर्यौ, छामेर गर्यौ, तर हेर ती व्यक्तिहरूलाई म अनन्त भनौँ न, अनन्त त के हो भने यो समयको मानिसहरूलाई पनि होइन, 2000 वर्षपछि अहिले हामी छौँ, हामीले येशू ख्रीष्टलाई हेर्न पाएनौँ, छाम्न पाएनौँ, तर पनि उहाँले हाम्रो विश्वासलाई चाहिँ होइन कति महान उठाउनु भएको छ होइन, एकदम कदर गर्नुभएको छ। अनि उहाँ 40 दिनपछि चाहिँ जैतुन डाँडाबाट चाहिँ पहिलो आकाश दोस्रो आकाशलाई छिचोलेर उहाँ चाहिँ तेस्रो आकाशसम्म उठाइ लगिनु भयो। अनि यसले चाहिँ येशू ख्रीष्टको महानतालाई स्पष्ट रूपले बताउँदछ है। अनि येशू ख्रीष्ट फेरि युगको अन्तमा उहाँ प्रकट हुन्छु भनेर भन्नुभएको छ होइन। उहाँ चाहिँ उहाँको दोस्रो आगमन हुनेछ, त्योभन्दा अगाडि उहाँ चाहिँ ऱ्याप्चरमा आकाशमा आउनुहुनेछ अनि हामीलाई उठाउनुहुनेछ। यी सबै कुराहरू अनन्त परमेश्वरले गर्नुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ओके, उहाँको नाउँको विषयमा हामीले, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। हामीले येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्टको बारेमा पनि हामीले हेरेका थियौँ। उहाँहरूको सबै नामहरूभन्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पूर्ण नाम भनेर हामीले हेरेको थियौँ। त्यसको मतलब पनि हेरेका थियौँ। येशू प्रभु भनेको चाहिँ उहाँको ईश्वरीयता, अनि ख्रीष्ट भने येशू भनेको उहाँको मानवता, अनि ख्रीष्ट भनेको उहाँको मानवता र ईश्वरीयता दुवटै कुरालाई चाहिँ ख्रीष्टले प्रकट गरेको हामीले हेरेका थियौँ है त। ओके, अनि यो रिभ्यूलाई म यतिमै राख्न चाहन्छु। हामी आजको विषयतर्फ प्रवेश गर्नेछौँ। आज चाहिँ क्लास 23 है, 23 क्लासमा छौँ। यसमा चाहिँ हामीले येशू ख्रीष्टको मानव रूप धारण शास्त्र शिक्षालाई चाहिँ हामी यो डक्ट्रिनलाई चाहिँ आज हामी चाहिँ खोतल्नेछौँ है। यो येशू ख्रीष्टको मानव रूप धारण भनेको के हो त नि भन्ने विषयमा हामीले चाहिँ अझै हेर्नेछौँ। त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्वले मानव शरीर धारण गर्नुभयो हैन। अनि यो चाहिँ साँचो कुरा हो कि परमेश्वरले चाहिँ उहाँको दोस्रो व्यक्तित्व जो पुत्र परमेश्वर हुनुहुन्छ उहाँले चाहिँ मानव रूप धारण गर्नुभयो। यसको विषयमा मैले अघि पनि भनिसकेँ। अनि त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्वले मानव स्वभाव पनि धारण गर्नुभयो। उहाँले मानव शरीर मात्रै लिनु भएन, तर मानव स्वभाव भनेको चाहिँ पापी स्वभाव भनेको होइन है, शारीरिक तपाईँले अनुभव गर्ने कुराहरू भनेको यसले होइन। उहाँ भोकाउनुहुन्थ्यो, उहाँ तिर्खाउनुहुन्थ्यो। यो विषयमा अझै पछि गएर यही क्लासमा हामी राम्रोसँग हेर्नेछौँ है त।
परमेश्वरले मानव शरीर र स्वभाव धारण गरेपछि पनि उहाँ पापरहित अर्थात् मानिसको पापी स्वभाव उहाँमा कति पनि थिएन है। उहाँले शरीर लिएर आउनुभयो कन्या मरियमको कोखद्वारा, तर पनि उहाँलाई चाहिँ शरीर भएको कारणले उहाँले हामीले जस्तो फिल गर्छौँ उहाँले सबै कुराहरू फिल गर्नुहुन्थ्यो। उहाँ भोकाउनुहुन्थ्यो, तिर्खाउनुहुन्थ्यो है, उहाँ रुनु पनि हुन्थ्यो है। अनि यी कुराहरूले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ पूर्ण मानिस पनि हुनुहुन्थ्यो अनि पूर्ण परमेश्वर पनि हुनुहुन्थ्यो। अनि मानिसको रूपमा चाहिँ शरीरमा उहाँले पनि दुःख र पीडाहरू पनि सहनु पर्ने थियो। अनि यसको निम्ति हामीले दोस्रो तिमोथी 2:5 हामी हेरौँ न होइन। दोस्रो तिमोथी 2:5 हामी हेर्न सक्छौँ। के लेखिएको छ दोस्रो तिमोथी 3:5? मलाई चाहिँ बाइबल क्लासमा चाहिँ पदहरू दिएको थियो। कतिपटक मैले चाहिँ पद बाइबल खोलेरै पढ्छु, हेर्छु, चेक गर्छु। त्यस कारणले मलाई बाइबल अध्ययन गर्दा एकदम ढिलो हुन्छ, 3 घन्टा लाग्छ मलाई 40-45 मिनटको क्लास सक्न। अनि म एकदमै चेक गर्छु, तर योपालि मैले गरेको थिएन है, अलि हतार हतारमा गरेको र यो भर्स मैले चेक गरेको थिएन। अनि तर पनि हामीलाई हाम्रो शिक्षकहरूमाथि भरोसा छ होइन। दोस्रो तिमोथी 2:5 रहेछ है। 2:5 के लेखिएको छ? अनि होइन रहेछ है, 3:5 होला सायद। 3:5 हेरौँ, यो पनि होइन रहेछ होइन। कतिपटक चाहिँ दिएको पदहरू चाहिँ म्याच हुँदैन कि, मैले माफ गर्नुहोस्, आज चाहिँ चेक गरेको थिएन। कतिपटक चाहिँ मानिस हो नि त होइन, शिक्षकहरू पनि मानिस हो।
पहिलो तिमोथी
पहिलो तिमोथी पढ्नुहोस् त ल, हो भने
2:5मा चाहिँ किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट।
है। पहिलो तिमोथी 2:5। दुर्गालाई धेरै धन्यवाद। त्यही भएर असल श्रीमतीको आवश्यक छ भनेको होला होइन। भविष्यवाणी अनुसार कन्या गर्भवती हुनेछन् भनिएसरी येशू ख्रीष्ट चाहिँ कन्या मरियमको गर्भबाट मानव रूप धारण गरेर जन्मनुभयो है। यो चाहिँ उहाँको मानव रूप धारणको विषयमा हामी पढ्दैछौँ होइन। कन्या गर्भवती भएको घटना पृथ्वीमा पहिलो र अन्तिम आश्चर्यपूर्ण घटना हो होइन। यो न उहाँभन्दा अगाडि भएको थियो न उहाँ पछि कसैको भएको हामी पाउँछौँ होइन। सायद हामीले हेर्छौँ भने बाइबलमा मरेकोहरूलाई बिउताउने घटनाहरू येशू ख्रीष्टले मात्रै होइन, येशू ख्रीष्टको पछि चेलाहरूले गर्यो भने अगाडि चाहिँ अगमवक्ताहरूले पनि मरेकोहरूलाई बौरी उठाएको हामी देख्छौँ। तर कन्या गर्भवती भएको चाहिँ यो घटना चाहिँ एउटै मात्रै घटना हो है। यस्तो घटना चाहिँ अरू शास्त्रहरूमा पनि पाउँदैन होइन। र यहाँनिर चाहिँ बाइबलमा मात्रै येशू ख्रीष्टको जीवन रूप मानव रूप धारणमा मात्रै यो घटना चाहिँ विशेष हामी यहाँ पाउँछौँ होइन। यसमा चाहिँ परमेश्वरको योजना र हात हामीलाई थाहा छ कि उहाँको हात छ भन्ने कुरा है। भविष्यवाणी अनुसार कन्या गर्भवती हुनेछिन् भनिएको थियो होइन। अनि त्यस अनुसार चाहिँ कन्या गर्भवती भइन् अनि येशू ख्रीष्ट चाहिँ मानव शरीर लिएर जन्मनुभयो। यो चाहिँ भविष्यवाणी नै भइसकेको घटना हो है। फेरि है एउटै घटना तर बाइबलमा पहिला नै भविष्यवाणी भएको घटना है कि कन्या गर्भधारण हुनेछिन् र संसारको मुक्तिदाता चाहिँ शारीरिक रूपमा नै जन्मनुहुन्छ है। कन्या गर्भवती भएको घटना पृथ्वीमा पहिलो, यो मैले भनिसकेँ है। हामी लुका 1:31 हेरौँ न है। लुका 1:31 के लेखिएको छ? हजुरहरू पढ्ने इच्छा छ भने पढिदिनु सक्नुहुन्छ। 1:31। अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नु है। अनि यो चाहिँ स्वर्गदूतले हैन मरियमलाई भनेको, उनी गर्भवती हुनुभन्दा अगाडि नै यो घटना उनलाई चाहिँ सूचना गरिएको छ। तर त्योभन्दा अगाडि पनि यशैयाको पुस्तकमा पनि, साना ठुला अगमवक्ताहरूको पुस्तकमा पनि कन्या गर्भधारण गर्ने छिन् हैन, अनि येशू ख्रीष्ट जन्मनुहुन्छ। जन्मनु मात्रै हुन्न, उहाँ 33 वर्षको उमेरमा क्रुसमा मर्नुहुन्छ। अनि हैन त्यो कुराहरू चाहिँ हामी अझै दानिएलको भविष्यवाणी दानिएलको पुस्तकमा त ठ्याक्कै दिन समेत त्यहाँ हैन तोकिदिएको छ हैन, कति वर्ष, कति महिना, कति दिनमा चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा त्यो मर्नुहुन्छ भन्ने कुरा चाहिँ दानिएलको पुस्तकमा चाहिँ हामीले जोड्छौँ भने, त्यसलाई हेर्छौँ भने चाहिँ स्पष्ट रूपले दानिएलले चाहिँ ठ्याक्कै त्यो समय चाहिँ बताइदिएको छ है। त्यसरी नै अब एउटा प्रश्न आउँछ, किन कन्याले गर्भधारण गरिन्, त्यो कसरी सम्भव छ भन्ने कुरा हैन। यो कुरा त हामीले देखेनौँ नि त हैन, हामीले विश्वास पो गरेको है, अनि कसरी कन्या गर्भधारण हुन सक्छ हैन, अनि किन त्यो के उद्देश्य छ त्यसको भन्ने कुरा चाहिँ उत्तरहरू धेरै छन्। 1 2 3 गरेर म हजुरहरूलाई बताउने छु। परमेश्वरलाई मानव शरीर धारण गर्न यो आवश्यक थियो र मानिसमा असम्भव कुराहरू उहाँमा सबै कुराहरू चाहिँ के छ त सम्भव छ है, सम्भव छ, परमेश्वरमा सम्भव छ। त्यस कारणले कन्या गर्भधारण गरेको हामी पाउँछौँ। अनि उद्देश्य त हामीले अघि पनि भन्यौँ होइन, उहाँ जन्मनु आवश्यक थियो, सारा सिङ्गो मानव जातिलाई पापबाट बचाउनु थियो होइन, अनि उहाँ हाम्रो निम्ति शरीर लिएर आउनु आवश्यक थियो। यदि उहाँ मानिस भएर नआउनु भएको भए उहाँ मर्न नै सक्नुहुन्थेन, किनभने उहाँ परमेश्वर मर्ने भन्ने कुरा, परमेश्वर र मृत्यु भन्ने कुरा असम्भव छ होइन। मृत्यु चाहिँ पापबाट आएको हामी पाउँछौँ। आदम र हव्वा पनि मर्ने थिएन होइन, अनि किनभने उनीहरूले पाप गरेपछि चाहिँ मृत्यु पछि आएको कुराहरू हामी पाउँछौँ। स्वर्गमा पनि दियावलसले कहिल्यै मृत्यु चाख्नु पर्ने थिएन होइन, हुन त त्यसको मृत्यु अझै समय छ होइन, अतल कुण्डमा छ त्यो होइन, अहिले पनि संसारमा राज गरिरहेको छ, तर पनि त्यसको मृत्यु छ होइन। अनि तर परमेश्वरले चाहिँ हामीलाई त्यो मृत्युबाट जोगाउन चाहिँ मानव शरीर धारण गर्नुपर्ने आवश्यकता भयो। बाइबल नम्बर 2 मा चाहिँ बाइबल आश्चर्य कर्महरूले भरिपूर्ण छ। सारा ब्रह्माण्डलाई नै उहाँले रहस्यमय तरिकाले परिचालन गर्नुभएको छ। कन्या गर्भवती हुनु पनि परमेश्वरको ईश्वरीय चमत्कार हो र यो 100% सत्य छ है, 100% सत्य छ हो। अनि यो चाहिँ आश्चर्य कुरा हो कि कन्या कसरी गर्भधारण हुन्छ होइन। यो चाहिँ हाम्रो निम्ति असम्भव हो, तर परमेश्वरको निम्ति सम्भव छ। अनि परमेश्वरको निम्ति के असम्भव छ होइन? सबै सारा सृष्टि नै उहाँको, ब्रह्माण्ड उहाँको, अनि ब्रह्माण्डको गति कसरी सुरु भइरहेको छ होइन, किन हामीलाई ठिक मात्रामा जे जे कुराहरू आवश्यक छ त्यो कुरा नै पृथ्वीमा चाहिँ भइरहेको छ त होइन। अरू ग्रहहरूमा त यस्तो रुख बिरुवाहरू पाउँदैन, सूर्यको उज्यालो ताप जति मात्रामा मानव जातिलाई चाहिन्छ ठिक मात्रामा पृथ्वीमा प्रवेश गर्छ होइन। अनि फेरि पास्टर दाइले भनेको याद आयो, एउटा घडी हेऱ्यो भने होइन त्यहाँ कति धेरै सुईहरू छ होइन, तिनवटा सुई छ मुख्य, सेकेन्ड अनि मिनट र आवरको होइन। तर त्यो तिनवटा सुईहरू चलाउनुको निम्ति होइन कति धेरै पूर्जाहरू त्यहाँ देख्छौँ होइन, भित्र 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 भित्र, अनि ब्याट्रीसम्म गएर त्यसले पावर दिएर चाहिँ एउटा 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 चक्करले अर्को, अर्को चक्करले अर्को, अर्को चक्करले स्प्रिङ, स्प्रिङले एउटा, एउटाले एउटा, एउटाले एउटा, कति हामी घडीलाई खोताल्यो भने हाम्रो मानिसले बनाएको एउटा घडीलाई हेऱ्यौँ भने त हाम्रो दिमाग चक्कर खान्छ भने, अनि यो परमेश्वरको सारा सृष्टिलाई होइन हामी हेर्छौँ भने यो अद्भुत छ होइन, यो चाहिँ चमत्कारपूर्ण छ होइन, आश्चर्यपूर्ण छ, हामी विचार पनि गर्न सक्दैनौँ होइन। पृथ्वीभन्दा पर चाहिँ यो दोस्रो आकाशकै विषयमा हामी अनमोल छौँ होइन, झन् स्वर्गको कुरा त हामीलाई के थाहा होइन, तर परमेश्वरले स्वर्ग चाहिँ हाम्रो निम्ति प्रकट गरिदिनु भएको छ है, किनकि स्वर्गबाट चाहिँ एकजना प्रभु येशू ख्रीष्ट चाहिँ ओर्ली आउनु भएको छ तपाईँ र मेरो उद्धारको निम्ति है। अनि उत्पत्ति 3:15 हेर्नुहोस् त, दुर्गाले पढिदिनु हुन्छ होइन, किन येशू ख्रीष्ट जन्मनु भयो भन्ने कुरा चाहिँ त्यहाँ पनि एउटा चिन्हको रूपमा चाहिँ परमेश्वरले राखिदिनु भएको छ होइन।
उत्पत्ति 3:15।
र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मन छानिदिनेछु।
आमेन। हेर्नुहोस् त होइन, यो चाहिँ शैतान र ख्रीष्टको बारेमा चाहिँ परमेश्वरले चाहिँ त्यहाँ अगाडि नै राख्नु भएको छ होइन। स्त्री भनेको छ होइन, स्त्रीको सन्तान। अनि हिब्रू संस्कारमा हामी हेर्छौँ भने त स्त्रीको त गन्ती पनि आउँदैन के है। हामी हेर्छौँ भने त्यहाँनिर हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, जनगणनाहरू लिँदाखेरि अनि येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु हुँदाखेरि पनि होइन, 2 माछा र 5 रोटीद्वारा चाहिँ 5000 को पेट भर्नु हुँदाखेरि पनि प्रशस्त हुँदाखेरि पनि त्यहाँनिर पुरुषहरूको मात्रै सङ्ख्या हो त्यो 5000, त्यहाँनिर स्त्रीहरूको सङ्ख्या जोड्यो भए त 15,000 हुन्थ्यो होला होइन, किनभने प्रभुलाई पछ्याउने चाहिँ स्त्रीहरू धेरै छन् होइन। अनि यहीँ पनि हामी हेर्न सक्छौँ होइन, पुरुषभन्दा स्त्रीको सङ्ख्या होइन मण्डलीमा पनि धेरै हुन्छ। त्यो बेला पनि सायद मलाई लाग्छ धेरै दिदीबहिनीहरू चाहिँ मार्था र मरियम जस्तै येशू ख्रीष्टलाई त्यहाँ पछ्याएका थिए होइन, पुरुषहरूको सङ्ख्या। अनि त्यहाँ यहाँनिर यो स्त्री भन्ने शब्दले चाहिँ के जनाउँछ भने मरियमबाट जन्मिने येशू ख्रीष्ट होइन, उहाँ र अनि शैतानको बिचको होइन त्यो द्वन्द्वलाई चाहिँ यसले चाहिँ प्रकट गरेको छ है। ओके, स्त्री भन्ने शब्दको विषयमा अझै हामी पछाडि पनि हेर्नेछौँ, मलाई लाग्छ अझै पछाडि पनि आउँछ यो भाग। यशायाह 7:14 यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इमानुएल राखिनेछ है, इमानुएल राखिनेछ। पुरानो करारको अरू खण्डहरूमा पनि यस्तो भविष्यवाणीहरू येशू ख्रीष्ट स्वर्गबाट होइन, स्वर्गीय परमेश्वर चाहिँ मानिसको एउटा स्त्रीको गर्भबाट चाहिँ मानिस बनेर आउनुहुनेछ भन्ने कुराहरू चाहिँ भविष्यवाणी नै भइसकेको थियो। अनि मत्ती र लुकाले सुसमाचारको पुस्तकमा कुनै सम्झौता नगरी कन्या गर्भधारण भएको कुरालाई चाहिँ स्पष्ट रूपमा चाहिँ सुसमाचारमा चाहिँ उहाँहरूले सहभागी गरेको छ है। अनि त्यो चाहिँ एकदमै सुन्दर कुरा हो होइन। एउटा इसाई विश्वासमा चाहिँ येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मनु भयो भन्ने कुरामा विश्वास गर्छौँ भने चाहिँ त्यो चाहिँ विश्वासको पहिलो चरण नै हो है। त्यहाँबाट नै हामीले सुरु गर्नुपर्छ विश्वासको दौड है। अनि त्यहाँपछि हामीले क्रुससम्म होइन, अनि उहाँको प्रतिज्ञासम्म फेरि आउँछु भन्ने कुरासम्म, अनि हामीलाई मण्डली युगलाई उहाँले चाहिँ ऱ्याप्चरमा उठाउँछु भन्ने कुराहरू सबै यी कुराहरू के त विश्वासमा छन्। अनि परमेश्वरमा गरेको विश्वास चाहिँ खेर जाँदैन है, मानिसमा गरेको विश्वास भए पो खेर जान्छ होइन। सायद कतिपटक हामी होइन अरूको विश्वासहरूमा चाहिँ खडा हुन सक्दैनौँ, तर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। मत्ती 1:16 हामी पढौँ त, एलिसिबा बहिनीले पढिदिनुहोस् त हजुरले। मत्ती 1:16, तपाईँको चर्को स्वर छ त्यस कारणले।
1:16। अनि याकुबले मरियमका पति योसेफलाई जन्माए, जुन मरियमबाट ख्रीष्ट भनिनुहुने येशू जन्मनुभयो।
आमेन है, आमेन। अनि येशू ख्रीष्टको वंशावलीलाई हजुरहरूले मत्तीको पुस्तक 1 चाहिँ खोज्न सक्नुहुन्छ होइन। मरियमको कनेक्सन कसरी दाउदसँग, अनि योसेफ पनि त उहाँको चाहिँ के अरे जन्म दिने पिता नभए पनि त एउटा होइन पिताको अधिकार दिने पिता थियो नि त होइन योसेफ। तिनले चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्वीकार गरेको थियो। उसले आफूले आफ्नै बिउबाट नजन्मिएको भए पनि स्वर्गदूत उनको सपनामा देखा पर्छ र उसलाई चाहिँ स्पष्ट ख्रीष्टको बारेमा बताइदिएको कारण चाहिँ उसले चाहिँ एउटा आधिकारिक पिताको अधिकार चाहिँ येशू ख्रीष्टलाई दिएको हामी पाउँछौँ। गलाती 4:4 अनुसार चाहिँ स्त्रीद्वारा जन्माएको भनिएको छ है। अर्थात् कन्या मरियम गर्भवती हुनुमा कुनै पनि पुरुषको सहभागिता छैन है। म जन्मिनुमा मेरो बुवा र आमा दुइटैको हात छ होइन, तर येशू ख्रीष्ट जन्मनुमा चाहिँ कुनै पुरुषको सहभागिता छैन। उत्पत्ति 3:15 स्त्रीको छोरा भनेको छ। हिब्रू संस्कारमा अघि नै मैले भनिसकेँ है, संस्कारमा चाहिँ साँच्चै नै स्त्रीको चाहिँ स्त्रीको छोरा भनिँदैन वास्तवमा है, तर त्यहाँनिर स्त्रीको छोरा भनेको कारण चाहिँ मरियमबाट नै, कन्या मरियमबाट नै मुक्तिदाता जन्मनुहुन्छ भन्ने कुरालाई चाहिँ उत्पत्ति होइन, यो त उत्पत्ति भनेको त बाइबलको सुरुको पुस्तक हो नि त होइन। त्यहाँ नै हामी चाहिँ मुक्तिदाताको चाहिँ पाप गरेको अध्यायबाट नै मुक्तिदाताको सुरुवात छ क्या। त्यहाँ परमेश्वर कति महान हुनुहुन्छ होइन। परमेश्वरले चाहिँ अनन्तमा नै आदम र हव्वाले पाप गर्नेछन् अनि तिनीहरूको निम्ति उहाँले चाहिँ होइन आफ्नो पुत्रको बलिदान गर्नुहुन्छ भन्ने कुरा चाहिँ उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले आफ्नो आफ्नो योजनामा चाहिँ त्यो कुराहरू पुरा गरिसक्नु भएको थियो है। त्यस कारणले त होइन प्रकाशको पुस्तकमा मारिएको थुमा उत्पत्तिभन्दा अगाडि नै मारिएको थुमा भनेको छ। सो कतिपय बाइबलका विद्वानहरूले चाहिँ लुका 1:35 अघि हामीले पढ्यौँ नि होइन, त्यो लेखिएकै वचन स्वर्गदूतले भन्दा भन्दै नै मरियम चाहिँ तत्काल नै त्यहाँ चाहिँ गर्भधारण गरेको भनेर चाहिँ ती विद्वानहरूले चाहिँ विश्वास गर्छन् है। तिमी माथि परमप्रभुको छायाले चाहिँ ढाक्ने छ त्यो समय भनेको छ के है। अनि यो ढाक्ने छ भन्ने शब्दलाई हामीले अलिकति विचार गर्नुपर्छ है। कतिपटक मानिसहरूले चाहिँ यसलाई चाहिँ गलत तरिकाले सोच गरिरहेको हुनसक्छ। ढाक्नुको अर्थ बाहिरको फोहोर नलागोस् भनी ढाक्नु जस्तै हो है। हामी केही कुरालाई सुरक्षित गर्छौँ भने बाहिरको धुलोहरू नलागोस्, बाहिरको वातावरणको असर नपरोस् भनेर हामी खानेकुराहरू ढाक्छौँ नि त होइन। त्यसरी नै येशू ख्रीष्ट चाहिँ सिद्ध र पवित्र परमेश्वरबाट होइन जन्मिएको कारण चाहिँ अद्भुत तरिकाले है जन्मिएको कारण चाहिँ वचन बोलिँदा बोलिँदै उहाँ चाहिँ गर्भमा चाहिँ आइसक्नु भएको थियो, मरियमको गर्भमा होइन। त्यहाँनिर कुनै कुराहरू नकारात्मक कुराहरू नभनौँ होइन, जे पुरुष र स्त्रीको सम्बन्धबाट हुने कुराहरू भएको थिएन। त्यहाँ चाहिँ वचन स्वर्गदूतले प्रचार मरियमलाई भन्दै थियो, तिमी यसरी तिम्रो गर्भमा मुक्तिदाता आउनुहुन्छ होइन, तिमी माथि के अरे परम प्रधानको छाया पर्नेछ भन्दा भन्दै नै मरियम चाहिँ त्यहाँ गर्भवती भएको होइन। येशू ख्रीष्ट चाहिँ मरियमको कोखमा चाहिँ आइसकेको, एउटा भ्रूणको रूपमा आइसकेको कुरा चाहिँ हामी जान्न सक्छौँ। जुन कुरालाई परमेश्वरले ढाक्नुहुन्छ त्यो सम्पूर्ण रूपले चाहिँ पवित्र हुन्छ। आमेन। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो पवित्र थुमा हुनुहुन्छ। अनि प्रेरित 17:26 अनुसार चाहिँ सबै मानिस आदमको रगतद्वारा बनिए जो पापको कारण अशुद्ध थियो है। हामी सबै मानिसहरू चाहिँ कुनै न कुनै रूपमा होइन, के को कुनै न कुनै साँचो कुरा हो, हामी हाम्रो बुवाको बिउबाट आमाको गर्भबाट जन्मिएको, अनि हाम्रो बुवा हाम्रो बाजेको बिउबाट आयो, बाजे जिजु बुवाको गर्दै खोतल्दै गयो भने त आदममा गएर ठोकिन्छ होइन। हामी सबै आदमकै सन्तान हो। यो शरीर चाहिँ आदमबाट नै विकास हुँदै आएको होइन। त्यस कारणले चाहिँ हामी चाहिँ पापी छौँ है, हामी चाहिँ पापी छौँ। तर ख्रीष्ट येशू ख्रीष्टमा चाहिँ आदमको एउटा अंश पनि त्यहाँ हामी पाउँदैनौँ है। तर परमेश्वरको अंश चाहिँ त्यहाँ, पवित्र आत्माको अंश चाहिँ त्यहाँ हामी पाउँछौँ, परम प्रधानको छाया चाहिँ त्यहाँ हामी पाउँछौँ। प्रेरित 17:26 भन्छ, सबै मानिस आदमको रगतद्वारा बनियो जो पापको कारण अशुद्ध थियो होइन। हामी सबै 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 आदमदेखि लिएर पृथ्वीमा अन्तिम जन्मने बालकसम्म चाहिँ के हो त, आदमको पापको कारण चाहिँ, आदमको रगतमा भएको पापको कारण चाहिँ हामी सबै पापी छौँ। पुरानो मानिस र त्यसमा भएको पापी स्वभाव आदमबाट विकास भएको सम्पूर्ण मानिसमा छ है। अनि आदमको जिन, त्यो पापको जिन चाहिँ हामी हरेकसँग छ। यसले येशू ख्रीष्ट कुनै मानिसको बिउबाट नभई एउटा कन्याको कोखबाट मात्र मानिस भएर जन्मनुभयो, गर्भवती हुन आवश्यक थियो होइन। येशू ख्रीष्ट चाहिँ यदि येशू ख्रीष्ट चाहिँ मानिसको बिउबाट आएको भए चाहिँ उहाँ चाहिँ शुद्ध पवित्र हुन सक्थेन, अनि उहाँको बलिदान पनि हाम्रो निम्ति सिद्ध हुनु थिएन। तर परमेश्वर उहाँ चाहिँ कन्याबाट मात्र गर्भधारण भएको कारण चाहिँ अनि आदमको बिउ, आदमको जिन, आदमको रगतको एउटा अंश पनि ख्रीष्टमा भेटिँदैन। येशू ख्रीष्ट मानिस भएर आउनुहुँदा मानव शरीरसँगै मानवीय स्वभाव पनि उहाँसँग थियो, जसको अर्थ उहाँ भोकाउनुहुन्थ्यो, तिर्खाउनुहुन्थ्यो, तातो चिसो उहाँको शरीरले अनुभव गर्दथ्यो। यो विषयमा हामी हेर्नेछौँ। कति बज्यो? समय अझै छ है। तातो चिसो उहाँको शरीरले थाहा गर्दथ्यो। मानिसमा हुने सेन्सहरू होइन, कतिवटा सेन्स हुन्छ मानिसमा, ती सबै सेन्सहरू चाहिँ येशू ख्रीष्टको शरीरमा पनि थियो। तर उहाँ कहिल्यै बिरामी हुनु भएन है। हामी चाहिँ कहिले कहिले बच्चैदेखि हामी बिरामी हुन्छ होइन, हामीलाई खोप लगाउँदै लिएर आएको हुन्छ होइन। हामी जन्मिने बित्तिकै खोप, 1 महिनापछि 9 महिनासम्म, आजभोलि त 13-14 महिनासम्म पनि हान्दो रहेछ होइन। खोपै खोपले हामी चाहिँ बच्चैदेखि चाहिँ हाम्रो शरीर छेडिएको हुन्छ। तर येशू ख्रीष्ट चाहिँ मानिस भएर पनि मानव स्वभावमा होइन, शरीरले अनुभव गर्ने सम्पूर्ण कुराहरू अनुभव गरे पनि उहाँ कहिल्यै बिरामी हुनु भएन है। अरू मानिसहरू जस्तो उहाँ पापी स्वभाव उहाँमा कति पनि थिएन है। त्यस कारणले उहाँ बिरामी हुनु भएन। बिरामी पनि त पापको प्रतिफल हो नि त होइन। बिरामी हुनु, मृत्यु हुनु, कमजोर हुनु, सबै कुराहरू चाहिँ पापको प्रतिफल हो है। तर येशू ख्रीष्टमा चाहिँ त्यो पापको प्रतिफल एउटा पनि देखिएन, किनकि उहाँ सिद्ध मानिस र सिद्ध परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले मरियमको कोख प्रयोग गर्नुभयो, तर रगत परमेश्वरले आफ्नै दिनुभयो है। आमेन। वाह। अनि त्यही भएर त येशू ख्रीष्टको रगत चाहिँ धर्मी रगत भनेको छ नि त होइन। अनि हाम्रो रगतमा चाहिँ ल्याबमा गएर हेऱ्यौँ भने कति धेरै कीटाणु देख्छ अरे के है, स्याउ स्याउती हुन्छ अरे यदि हेर्ने हो भने होइन। कति ब्याक्टेरियाहरू हाम्रो शरीरको लागि फाइदाजनक छन् भने कति ब्याक्टेरियाहरू फाइदाजनक छैनन्। अनि त्यो रगतमा चाहिँ फाइदाजनक ब्याक्टेरिया र फाइदा नहुने ब्याक्टेरियाहरूको बिचमा चाहिँ द्वन्द्व भइरहेको हुन्छ होइन। जब अनि फाइदाजनक ब्याक्टेरियाहरूले जित्छ भने हामी स्वस्थ अवस्थामा हुन्छौँ, तर हाम्रो फाइदाजनक ब्याक्टेरियाहरू चाहिँ कमजोर हुन्छ अनि हानिकारक ब्याक्टेरियाहरू चाहिँ बलियो भएर शरीरलाई आक्रमण गर्दा चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ के लिनुपर्छ, एन्टिबायोटिकहरू लिनुपर्छ होइन। कमजोर हुन्छ, रोगी हुन्छ, बिरामी हुन्छ, यो पनि पापकै कारणले है। आदमको रगत छ नि त हामीमा, त्यस कारणले हामीसँग दुवै प्रकारको ब्याक्टेरियाहरू चाहिँ आदमबाटै विकास भएर आएको छ। आदमको रगतमा पापमय र दूषितता थियो, त्यसमा मृत्यु छ है। आदमको रगतमा चाहिँ मृत्यु पनि छ, तर येशू ख्रीष्टको रगतमा पूर्ण शुद्धता, पवित्रता र जीवन छ, किनकि त्यो रगत परमेश्वरको। अघि नै मैले भने येशू ख्रीष्टको शरीरमा दौडिने रगत चाहिँ परमेश्वरको रगत हो है, थुमाको रगत हो। त्यो चाहिँ स्वर्गबाट आएको रगत हो, त्यो चाहिँ येशू ख्रीष्टको शरीरमा होइन उत्पादन भएको रगत हो है। अनि यूहन्ना 10:17 र 14 हामी पढ्न सक्छौँ। पानी पर्यो होइन। 10:17 र 14 हजुरहरूले पढ्नु सक्नुहुन्छ। 17 र 14, ए सरी 17 र 18 हेर्नुहोस् त मेरो जिब्रो म पढिदिन्छु है त। यही कारणले मेरो पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म मेरो प्राण यसलाई म फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले उहाँलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु। यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। आमेन है। यदि येशू ख्रीष्टले चाहिँ है आफैलाई नदिनु भएको भए चाहिँ उहाँलाई सुलीमा चढाउनु त के, छुन पनि मानिस जातिले सक्थेन होइन। स्वर्गदूतले होइन, शैतानले त छुनु नसक्ने परमेश्वरलाई हामीले के छुनु सक्थ्यो होइन। तर उहाँले आफैलाई चाहिँ हाम्रो निम्ति दिनुभयो है। यो कति महान कुरा छ होइन। उहाँ सर्वशक्तिमान परमेश्वर भएर पनि उहाँले आफैलाई कमजोर पार्नुभयो र मानिसको हातमा हाम्रो निम्ति बलिदानको रूपमा आफैलाई सुम्पनुभयो। परमेश्वरको आत्माले ढाकिएको कारणले येशू ख्रीष्टमा आदमको कुनै पनि पापको अंश थिएन है।
यही प्रकारले येशूको रगतलाई निर्दोष र निष्कलङ्क रगत भनियो। हामी पहिलो पत्रुस 1:18-19, हिब्रू 9:14 पनि हामी यो कुरा पाउँछौँ। अनि मत्ती 27:4 त यहुदा इस्करियोतले पनि भनेको छ कि हैन, मैले निर्दोष रगतलाई धोका दिएको छु हैन। धोका दिने यहुदा इस्करियोतले को मुखबाट सम्म हैन येशू ख्रीष्टको रगत चाहिँ निर्दोष छ, निष्कलङ्क छ, सिद्ध छ, पवित्र छ भन्ने कुरा चाहिँ निस्केको अवस्था हामी पाउँछौँ है। रगत नबगाई अर्थात् सिद्ध रगत नबगाई चाहिँ कुनै पनि पापको क्षमा हुँदैन भनेर चाहिँ हिब्रू 9:22 अनि मत्ती 26:28 अनि पहिलो यूहन्ना 1:7, एफेसी 1:7 अनि प्रेरित 20:28 अनि प्रकाश 22:11 पदमा चाहिँ यो कुरा लेखिएको छ है। येशू ख्रीष्ट, यसको अर्थ त येशू ख्रीष्ट त्यो सिद्ध रगत हाम्रो निम्ति बगाउनलाई नै आउनुभएको भन्ने कुराहरू हामी यहाँ पाउँछौँ है। हुन्छ, हामी बिस्तारै अगाडि बढ्नेछौँ। अब धेरै छैन, एक पान्ना मात्रै बाँकी छ। हामी चौथो पान्नामा पेजमा पुगेका छौँ। येशू ख्रीष्टको पवित्र रगतले छुटकारा पाएका हामी उहाँको अमूल्य रगतद्वारा, रगतले दाम तिरेर किनेका हामी अब आफ्नो होइन, उहाँका निजी प्रजा भएका छौँ भनेर चाहिँ हामी लुका 1:31 हामी पढ्न सक्छौँ है। अब हामी आफ्नै होइनौँ, प्रिय हो है, हामी आफ्नै होइनौँ, अब चाहिँ हामी ख्रीष्टका हौँ है, ख्रीष्टलाई हेर्ने व्यक्तिहरू हौँ। हेर्नुहोस् त, लुका 1:31 लेखिएको कुरा म हजुरहरूलाई सुनाउन चाहेँ। अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु। है, यो चाहिँ मरियमको गर्भधारण र ख्रीष्टको शरीर धारणको विषयमा चाहिँ यो पदले भनेको रहेछ है। र अनि परमेश्वर येशू ख्रीष्टको के भन्छ, आजको विषय के थियो अरे हाम्रो?
मानव।
मानव रूप धारण, ख्रीष्टको मानव रूप धारणको विषयमा थियो है। यहाँनिर हामी पढ्न सक्छौँ। हाइपोथिटिकल युनियन भनेको के, यस 100% परमेश्वर प्लस 100% मानिस है बराबर येशू ख्रीष्ट हुन्छ है। उहाँ चाहिँ 100% परमेश्वर, 100% मानिस। यसलाई चाहिँ हाइपोस्थेटिक युनियन भन्दो रहेछ है। यसको अर्थ पनि छ हैन। अनि यो दुईटा यो हाइपोथेटिक युनियनलाई दुईटा शब्दबाट उठाएको रहेछ। अनि स्पेलिङ पनि मलाई गाह्रो छैन, यो ग्रिक शब्दबाट ल्याएको।
स्पेलिङ।
थेरोन्थोप्स पर्सन, THERIANTHROPES, के भन्छ यसलाई?
स्पेलिङ मात्रै भन्नु है, बुझ्नु।
यो शब्द चाहिँ दुईटा, अनि परमेश्वर मानिस भनेको यसको अर्थ चाहिँ, अनि थियोसको अर्थ चाहिँ परमेश्वर है, अनि एन्थ्रोपसको भनेको चाहिँ यसको अर्थ चाहिँ मानिस। अनि यो दुईटा शब्दलाई चाहिँ जोडेर चाहिँ के बनेको रहेछ भने थिरोन्थ्रोपस। मलाई गाह्रो भयो होइन। एनिवे हामी अगाडि बढ्नेछौँ। यो चाहिँ हजुरहरूले लेख्नु सक्नुहुन्छ, एकदमै महत्त्वपूर्ण विषय हो। अनि आज नभए नि भोलि कुनै न कुनै दिन हजुरहरू पनि बाइबल अध्ययनको यो बाइबल क्लासको परीक्षामा सहभागी हुनुहुन्छ।
स्पेलिङ भनिदिनु।
यहाँबाट पहिला हाइपोथेटिकल युनियनको विषयमा लेख्नुहोस् त, HYPSTATIC, hypothetics union, UNION, यो चाहिँ अङ्ग्रेजीमा है। यसको चाहिँ 100% मानिस यस अनि 100% परमेश्वर है। 90% मानिस अनि 110% परमेश्वर भनेको नि होइन। यो येशू ख्रीष्टमा चाहिँ यो दुवै हैन कुरा चाहिँ येशू ख्रीष्टमा थियो भन्ने कुरा। उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो अनि सँगै उहाँको पृथ्वीको बासमा चाहिँ मानिस पनि हुनुहुन्थ्यो भन्ने कुरा है। अनि थियोसको अर्थ परमेश्वर, एन्थ्रोपोसको अर्थ चाहिँ मानिस है। अनि यो दुईटा मिल्दछ भने चाहिँ यो थियोन्थ्रोपस भन्ने पर्सन भन्ने भन्दछ, अनि जसको अर्थ परमेश्वर मानिस। अनि यो पुरै येशू ख्रीष्टको लागि मात्रै हो है। एक मात्र मानिस परमेश्वर भएको चाहिँ ख्रीष्ट मात्रै हो है। संसारमा त्यस्तो मानिसहरू हामी अरू धर्महरूमा देख्छौँ होइन, जसलाई चाहिँ मानिसलाई चाहिँ ईश्वर बनाएको, तिनीहरू मरे कहिले पनि बौरी उठेन होइन। तिनीहरूको विचारहरू हुनसक्छ अहिलेसम्म रहन सक्छ किताबी ज्ञानको रूपमा, तर उनीहरूमा कुनै मुक्ति र उद्धार छैन। कारण चाहिँ उनीहरू येशू ख्रीष्ट जस्तो होइन। येशू ख्रीष्ट चाहिँ स्वर्गबाट आउनुभएको परमेश्वर हुनुहुन्छ है। सिङ्गो परमेश्वर पनि हुनुहुन्छ, सिङ्गो मानव पनि हुनुहुन्छ। बाइबलमा येशू ख्रीष्टको मानवता भन्ने विषयमा हामी हेरौँ न है। अनि बाइबलमा येशू ख्रीष्टको मानवता मत्ती 1:23 भन्छ उहाँको मानवीय आमा हुनुहुन्थ्यो होइन। जसरी मेरो आमा छ, येशू ख्रीष्टको पनि आमा हैन मरियम थियो। यसले पनि उहाँ मानवता हुनुभएको कुरालाई देखाउँछ है। उहाँ मानवीय तवरले हुर्कुनु भयो होइन। जसरी हामीहरू हुर्क्यौँ होइन, एक वर्षमा यत्रो, अलिकति दुई वर्षमा बढ्दै बढ्दै होइन, अनि सिक्दै सिक्दै खाँदै पिउँदै बुवा आमाको केयरमा हामी हुर्क्यौँ, त्यसरी नै येशू ख्रीष्ट पनि एउटा मानवीय तवरले चाहिँ हुर्कनु भयो। लुका 1:42, 43 अनि 2:5-7 पदमा चाहिँ हजुरले यो कुराहरू पाउनुहुन्छ। अनि लुका 2:21, 22, 51 र 52 चाहिँ उहाँको मानवीय बाल्य अवस्थालाई त्यहाँ देखाउँछ। मत्ती 4:2, यूहन्ना, यो अर्को विषयमा है, उहाँ भोकाउनु र तिर्खाउनु भयो भन्ने कुरा चाहिँ मत्ती 4:2 चाहिँ उहाँ भोकाउनु भयो, 40 दिन उपवास बसेर चाहिँ येशू ख्रीष्ट भोकाएको हामी त्यहाँ पाउँछौँ होइन। अनि त्यो शरीरको आवश्यकतालाई शैतानले कसरी होइन प्रलोभनमा ल्याउँछ भन्ने कुरा चाहिँ त्यहाँ पनि उदाहरण हामी पाउँछौँ होइन। अनि ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर चाहिँ शैतानले चाहिँ त्यहाँ येशू ख्रीष्टको परीक्षा लिएको हामी पाउँछौँ। अनि यूहन्ना 19:28 चाहिँ उहाँ रुनु भएको कुरा हामी पाउँछौँ होइन। अनि उहाँ चाहिँ यो बाइबलको सबैभन्दा छोटो पदको रूपमा हामीले पाउँछौँ होइन। अनि मर्कुस 6:31 चाहिँ थकित हुनुभयो है। अनि यूहन्ना 11:35 उहाँ रुनुभयो होइन। यूहन्ना 11:35 यो चाहिँ हो है। यहाँ चाहिँ येशू ख्रीष्ट रुनुभएको कुरा चाहिँ हामी पाउँछौँ। उहाँको वैधानिक पिता, आमा र भाइहरू थिए। मत्ती 1:24, मर्कुस 6:23। अनि मर्कुस 6:3 है। मर्कुस 6:3 चाहिँ उहाँको मानवीय पेसा देख्छौँ है। उहाँ चाहिँ सिकर्मी हुनुहुन्थ्यो है। जसरी मानिसले खानको निम्ति काम गर्नुपर्छ होइन, येशू ख्रीष्टले पनि सिकर्मीको काम, काठको काम गरेको हामी त्यहाँ पाउँछौँ। अनि यूहन्ना 11:5 चाहिँ साथीहरू, उहाँको साथीहरू थियो है। हाम्रो साथीहरू भए जस्तै उहाँको साथीहरू थियो। लाजरस उहाँको साथी थियो होइन, एकदमै मिल्ने हितैषी मित्र थियो। त्यही भएर त लाजरस मर्दाखेरि येशू ख्रीष्ट त्यहाँनिर रुनु भएको छ है। मार्था र मरियम पनि येशू ख्रीष्टको साथी नै थियो। अनि लुका 19:45 र 46 चाहिँ होइन येशू ख्रीष्ट रिसाउनु पनि भएको छ। र उहाँ हामी जस्तो तरिकाले रिसाउनु भएन, तर उहाँको रिस चाहिँ के थियो त? धार्मिक रिस थियो, धर्मी रिस थियो है। उहाँले त्यो रिस पनि प्रकट गर्नुभएको छ, सायद त्यो मन्दिरको घटनामा हुनुपर्छ है। अनि यूहन्ना 19:28-34, यूहन्ना 19:28-34 यसमा चाहिँ उहाँले चाहिँ मानवीय मृत्यु चाहिँ वहन गर्नुभयो क्रुसमा होइन। र उहाँले मर्नुभयो नि त उहाँ सत्य हो, उहाँ मर्नुभयो, उहाँ शरीरमा चाहिँ मर्नुभयो, हाम्रो निम्ति मर्नुभयो। येशू मानव भएर पनि पाप रहित हुनुहुन्थ्यो भन्ने विषयमा हामी हेरौँ है। येशू मानव भएर पनि पाप रहित हुनुहुन्थ्यो भन्ने विषयमा हेरौँ। उहाँमा अरूमा जस्तो पुरानो पापी स्वभाव थिएन। किन भन्दाखेरि चाहिँ उहाँमा पुरानो पापी स्वभाव थिएन, त्यस कारणले चाहिँ उहाँ पाप रहित हुनुहुन्थ्यो है। अनि त्यो पुरानो पापी स्वभाव किन थिएन भन्दा त अघि नै गइसक्यो होइन, हामीले अघि नै पढिसक्यौँ। उनमा चाहिँ आदमको कुनै पनि रगत थिएन, उहाँमा चाहिँ परमेश्वरको रगत थियो है। अनि हिब्रू 4:15 भन्छ येशू पाप रहित हुनुहुन्छ है। हिब्रू 4:15 चाहिँ घोषणा गरेको छ येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुहुन्छ। अनि पहिलो पत्रुस 1:19 ख्रीष्ट उहाँ चाहिँ खोट रहित थुमा हुनुहुन्छ भनेर त्यो पदले घोषणा गरेको छ। अनि पहिलो पत्रुस अनि 2:22 चाहिँ दोषरहित उहाँको मुख भनेर बताएको छ हैन। अनि येशू ख्रीष्टले चाहिँ कहिल्यै पाप बोल्नु भएन के, कहिल्यै पनि उहाँले चाहिँ पाप हेर्नु भएन, पाप बोल्नु भएन, पाप सुन्नु भएन, उहाँले पाप नै जान्नुहुन्थेन क्या हैन। अनि पहिलो पत्रुस 3:18 चाहिँ धर्मी येशू ख्रीष्ट भनेको छ। अनि दोस्रो कोरिन्थी 5:20 चाहिँ पापै नचिन्नु हुने येशू ख्रीष्ट भनेको छ। पापै नचिन्नु हुने भनेको चाहिँ के होला भन्दाखेरि चाहिँ पापबाट पूर्ण रूपले अलग के है, पापबाट पूर्ण रूपले अलग। एउटा कुरा याद गर्नुहोस् हैन, अब मानौ अब अहिले टाढो अमेरिकामा कति धेरै मान्छे छ, ती सबै मान्छेहरूलाई मैले चिन्दिनँ नि त हैन। पास्टर नोमलाई चिन्छु, पास्टर सिबेलीलाई चिन्छु, पास्टर स्याररलाई चिन्छु, तर कति मान्छेहरू म चिन्दिनँ, किनभने म पूर्ण रूपले उनीहरूसँग कहिले पनि भेटेको छैन र पूर्ण रूपले अलग छु हैन। त्यस्तै चाहिँ येशू ख्रीष्ट चाहिँ पूर्ण रूपले पापसँग अलग हुनुहुन्छ। अनि त्यही कुरालाई चाहिँ उहाँले पापलाई चिन्नुहुन्न भनेको, उहाँले पापै जान्नुहुन्न भनेको चाहिँ उहाँ पूर्ण रूपले चाहिँ पवित्र हुनुहुन्छ। पापको एउटा अंश पनि उहाँले चाहिँ उहाँबाट चाहिँ दूर छ, यति टाढा छ कि हैन। येशू ख्रीष्टसँग पाप चाहिँ यति टाढा छ। अनि त्यो पाप चाहिँ क्रुसमा मात्रै उहाँले हाम्रो पाप चाहिँ बोक्नु भएको, उहाँले आफ्नो पाप बोक्नु भएको होइन, उहाँमा पापै थिएन, तर उहाँले सम्पूर्ण पृथ्वीको पाप चाहिँ आफ्नो काँधमा बोक्नुभयो है। अनि पवित्र येशू ख्रीष्ट भनेर चाहिँ यूहन्ना 8:46, हिब्रू 7:26, 9:4 घोषणा गरेको छ। अब सकेँ है, अब म सकेँ। खसेका स्वर्गदूतहरू, यसलाई चाहिँ अन्तिममा नोट गर्नुहोस् है, नोट भनेर लेख्नुहोस्। खसेका स्वर्गदूतहरू परमेश्वरको विरुद्ध पाप गर्न अघि अघि है भने जुन चाहिँ एक तिहाई स्वर्गदूतहरू खसे नि त होइन दियावलसँग, तिनीहरूले नि विद्रोह गर्न अगाडि होइन, परमेश्वरको विरुद्धमा होइन विद्रोह गर्न अगाडि र आदम र हव्वाले पनि पाप गर्न अगाडि होइन, जुन रुखको फल नखाऊ भनेको थियो उनीहरूले त्यो फल नखाएसम्म होइन, नखानु अगाडि दुवै प्राणीहरूमा चाहिँ पापी स्वभाव थिएन है। परमेश्वरले जब स्वर्गमा स्वर्गदूतहरू सृष्टि गर्नुभयो होइन, अनि त्यो प्याराडाइजमा होइन, इदनको बगैँचामा चाहिँ आदमलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ सम्पूर्ण रीतिले चाहिँ पाप रहित बनाउनु भएको थियो। तर उनीहरूले जब पाप गरे तब मात्रै होइन उनीहरू चाहिँ पापमा फसेको हामी पाउँछौँ होइन। परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि चाहिँ पूर्ण रूपले चाहिँ शुद्ध बनाउनु भएको थियो। आफ्नो स्वतन्त्र इच्छाले पाप गरेको कारण चाहिँ स्वर्गमा पनि दियावलसले चाहिँ आफ्नो स्वतन्त्र इच्छामा चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे होइन। उसले पनि परमेश्वरलाई हेर्नु पर्ने ठाउँमा चाहिँ उसले के हेऱ्यो, परमेश्वरको सिंहासनलाई हेरेको है। त्यस कारणले चाहिँ त्यहाँनिर चाहिँ उसले परमेश्वरको विरुद्धमा चाहिँ फौज त्यहाँनिर अरू स्वर्गदूतहरूलाई पनि भड्काएर चाहिँ युद्धको निम्ति तयार गरेको। अनि त्यो सिंहासन है, सिंहासनमा आँखा गाडेको कारण परमेश्वरलाई हेर्नुपर्ने स्वर्गदूतले चाहिँ सिंहासनलाई हेरेको कारण चाहिँ त्यहाँनिर युद्ध भएको र तिनीहरू चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको कारण पतित भएको हामी पाउँछौँ। अनि अघि पनि पास्टरले भन्नुभयो, आदम र हब्बाले, विशेष हब्बाले चाहिँ हैन परमेश्वरको वचनलाई हेर्नु थियो, उसले चाहिँ नखानु भन्ने वचनलाई याद गर्नुपर्ने थियो, त्यो वचनलाई हेर्नुपर्ने थियो, तर उनले चाहिँ शैतानको प्रलोभनमा परेर चाहिँ फलतर्फ हेरेको कारण, त्यो हेरेको कारणले नै ऊ चाहिँ त्यहाँनिर लालसा उसको हृदयमा आयो अनि त्यो टिपेर खाएको कुरा अघि पनि हामीले सुन्यौँ है। अनि कतिपटक हामी यो हेर्ने कुरामा पनि सुसमाचारसँग पनि जोडिन्छ कि यो कुराहरू। जब हामी सुसमाचार गर्ने भनेर चाहिँ क्षेत्रहरू तोक्छौँ होइन, अघिल्लो हप्ता मैले पनि यो वातावरणलाई हेरेर म सुसमाचारमा भाग लिन सकेन क्या। पानी परिरहेको थियो, येशू ख्रीष्टको महान आज्ञालाई भन्दा मैले त्यो पानीलाई जोड दिएको कारण हामी मान्छे हो, हामी पनि चुक्छौँ होइन। अनि अघिल्लो हप्ता चाहिँ म सहभागी हुन सकेन अनि होइन। अनि हामीहरू त्यस्तो कुराहरू हेर्छौँ। अनि सुसमाचार गर्ने बेलामा मन त छ, तर संसारलाई हेरेको कारण हाम्रो हृदयमा डर आउँछ होइन। अहिले मुभमेन्टहरू संसारमा ख्रिस्ट विरोधी मुभमेन्टहरू हामी हेर्छौँ, मण्डली विरोधी मुभमेन्टहरू हेर्छौँ, तिनीहरूको डरलाग्दो झुन्डहरूलाई हेर्छौँ भने चाहिँ हामी सुसमाचार प्रचार गर्न चाहिँ पछि हट्छौँ होइन। यो ठाउँको प्रशासनिक क्षेत्रमा बसेका होइन मेयरहरूलाई हेर्छौँ, कुनै मेयर लचिलो छ, यसले चाहिँ त्यति कडा गर्दैन भन्यो भने हामी सुसमाचारमा जान्छौँ। कुन कुन मेयरहरू चाहिँ होइन एन्टिक्राइस्ट जस्तै हुन्छन्, उनीहरू चाहिँ मन पराउँदैन सुसमाचार गरेको, अनि उनीहरूले कानुनै गरेर बन्देज गर्छ भने हामी त्यो मेयरलाई हेऱ्यौँ भने चाहिँ हामी सुसमाचार गर्न सक्दैनौँ। तर ख्रिस्टलाई हेऱ्यौँ भने होइन हामी चाहिँ सुसमाचारमा चाहिँ जान सक्छौँ है। अनि दाउदले पनि गोलियतको साइजलाई हेरेको भए त सायद उनी त्यो युद्धमा जानै थिएन होला है। तर दाउदले चाहिँ परमेश्वरलाई हेऱ्यो, परमेश्वर चाहिँ उनको साथमा भएको कारण फुच्चे दाउदले चाहिँ विशाल त्यो दैत्य आकारको त्यो गोलियतलाई चाहिँ हराएको र त्यसलाई चाहिँ पूर्ण रूपले नष्ट गरेको हामी पाउँछौँ है। हामी एउटा अन्तिम येशू ख्रीष्टले साँच्चै होइन मानव रूप धारण गर्नुभयो, शरीर लिएर आउनुभयो, शरीरले भोग्नुपर्ने सम्पूर्ण अनुभवहरू उहाँले भोग्नुभयो। उहाँमा पनि स्वइच्छा थियो के है, उहाँमा स्वइच्छा थियो, उहाँले पाप गर्न सक्नुहुन्थ्यो त्यो स्वइच्छालाई प्रयोग गरेर, तर उहाँले चाहिँ त्यो स्वइच्छालाई कहिले पनि प्रयोग गर्नु भएन। अनि जहिले पनि उहाँले चाहिँ पिताको इच्छा होइन, पिताको इच्छा, पिताको इच्छा भन्नुभयो होइन। उहाँको प्रार्थनामा पनि त्यो देखिन्छ कि मेरो इच्छा होइन पिताको इच्छा पुरा होस् भनेर चाहिँ अन्तिम प्रार्थनासम्म होइन उहाँले चाहिँ गेत्समनीको बगैँचामा, त्यो अन्तिम थिएन, क्रुसमा थियो अन्तिम प्रार्थना, तर दोस्रो अन्तिम प्रार्थना भन्दा पनि हुन्छ, त्यहाँसम्म उहाँले चाहिँ परमेश्वरको इच्छालाई खोजेको हामी पाउँछौँ है। हुन्छ, आजको क्लासलाई म बन्द गर्छु। फिलिपी 2:5-8 हजुरहरूले घर गएर पढ्नुहोस् होइन। अघि पनि मैले यो वचन चाहिँ यहीँबाट प्रचार गरेको थिएँ, यहीबाट मलाई टच भएर त्यो वचनहरू ल्याएको थिएँ होइन। हजुरले यो ईश्वर परमेश्वर चाहिँ मानव रूप धारण भएर आउनुभयो, के गर्नुभयो भन्ने कुरा यो खण्डमा पनि हामीले स्पष्ट रूपले पाउँछौँ है। हुन्छ, जय मसीह। हजुरहरूको प्यासनको लागि, सहभागिताको लागि एकदम धन्यवाद चढाउँछु।
एउटा क्वेसन के भर्खरै भन्नुभयो नि त, येशू ख्रीष्टलाई सो इच्छा दिनुभएको थियो तर अन्तिमसम्म, तर अघि न अगाडि भन्दाखेरि चाहिँ उहाँमा चाहिँ परमेश्वरको रगत भन्नुभयो नि त, त्यही कारणले नै पाप कहिले पनि नगर्नु भएको थियो।
परमेश्वरले आशिष गर्नुहोस्। उहाँले त्यो स्वइच्छाद्वारा पनि पाप गर्नै सक्नुहुन्थेन, उहाँ पाप त यति टाढा थियो होइन, तर स्वइच्छा थियो नि त, उहाँको मानव स्वरूपमा चाहिँ स्वइच्छा थियो, उहाँले गर्नु पनि सक्नुहुन्थेन। तर हामी यसरी बुझौँ न होइन, उहाँले त्यो स्वइच्छालाई त कहिले पनि प्रयोग नै गर्नु भएन नि त, नजिक पनि ल्याउनु भएन क्या, जहिले पनि परमेश्वरको इच्छा हेर्नुभयो भने। हामीले येशू ख्रीष्टबाट सिक्ने कुरा मैले बताएको, उहाँले त त्यो उहाँमा पनि त्यो स्वइच्छा भएर पनि उहाँले होइन त्यो पापलाई चाहिँ नजिक, पापको नजिक नै जानु भएन, पापलाई हेर्नु नै भएन। त्यो कुरा
उहाँले त पापलाई नै चिन्नु भएन।
चिन्नुहुन्न भनेको अर्थ चाहिँ सम्पूर्ण रूपले उहाँ पापबाट अलग हुनुहुन्थ्यो भनेको हुन्छ। अरू केही प्रश्न थियो कि?
माफ गर्नुहोस्, यदि मैले जानिनँ भने अर्को पालि म खोजेर आउँछु नि त होइन। मेरो लागि समय दिनुहोस्। सबै कुराहरू जानेको हुनुपर्छ भन्ने छैन होइन, हामी सिक्न पनि सक्छौँ। म हजुरहरूलाई सिकाउँदै गर्दा म आफै पनि सिकिरहेछु। यो क्लासको निम्ति मैले रातिको 11:30 बजीसम्म यो तयार गर्नु मेरो निम्ति त्यो एकदम फलदायी समय थियो। म थकित थिएँ, निदाउन पाइनँ, तर मेरो अघि श्रीमतीले पनि भन्थ्यो तपाईँ त निदाएको छैन, अब आयुषलाई लिएर म हस्पिटल जान्छु, उसको छालाको बिबिराहरू आइरहेको छ, प्रार्थनामा सम्झिदिनुहोस्, तपाईँ चाहिँ सुत्नुहोस् भन्नुभएको थियो क्या। अनि तर त्यो समय नि झन् मेरो निम्ति कति आनन्दमय समय थियो कि, ननिदाए पनि होइन, शरीरको थकानहरू भए तापनि बाइबल अध्ययन गर्न हजुरहरूलाई सिकाउँछु भन्दाखेरि म आफै त्यहाँ सिकिरहेको थिएँ होइन, म निर्माण भइरहेको थिएँ। यो क्लास चाहिँ हजुरहरूलाई निर्माण गर्ने क्लास हो। अनि पछि पछि पनि हामी यो क्लासलाई निरन्तरता दिउँ। यो क्लास चाहिँ 34सम्म छ होला क्लास है। हुन्छ, हामी प्रार्थना गरौँ अनि शान्ता भाउजूले यसलाई आमिन गरेर सकाइदिनुहोस् न है।
परमेश्वर पिता, हामी जसरी यस बाइबल अध्ययनमा आएका छौँ, हामी हरेकलाई प्रभु तपाईँले तपाईँको बाइबलका रहस्य र गहिरा कुराहरू बुझ्नमा र शिक्षक भए पनि प्रभु जसरी तपाईँले हामीलाई बुझाउनलाई सहयोग गर्नुभयो, आउने दिनहरूमा पनि अझ गहिरो रूपमा हामीलाई सिक्न र उहाँलाई बुझाउनमा र तपाईँको जुन इच्छा छ त्यो तपाईँले हाम्रो जीवनमा पुरा गर्नमा हामीलाई सहायता गर्नुहोस् पिता। र जसरी फिलिप्पी 2:4 लेखे जस्तै ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन हामीमा पनि होस् भनिकन हामी फेरि फेरि यो पदलाई हाम्रो जीवनमा लागू गर्न, मनन गर्न र व्यवहारिकतामा उतार्नमा हामीलाई सहायता गर्नुहोस्।
Yes, Lord.
र प्रभु बाँकीको समय हजुरमा पर्याप्त छ र जो जति आज आउन पाउनु भएन, जो जतिको फिस थियो तर आउन सक्नु भएन, उहाँहरूलाई प्रभु आउने दिनमा तपाईँले हृदय, समय र मौका दिनुहोस् र अझ धेरै मानिसहरूको उपस्थिति तपाईँले हामीलाई दिनुहोस्। र जो जति हामी आज उपस्थित हुन पायौँ तपाईँलाई धन्यवाद दिँदछौँ। सबै बिन्ती अनि प्रार्थना प्यारो प्रभु येशू।
आमेन। धन्यवाद प्रार्थनाको लागि। जय मसीह।